नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमाझ एकातामा बल भन्ने एउटा अति नै लोकप्रिय कथा लिएर आएको छु। आशा छ तपाईले उक्त कथा सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु। र साथसाथै तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कथा यसबाट सुरु हुन्छ। धेरै वर्ष अघिको कुरो हो। कुनै गाउँमा एकजना किसान बस्थ्यो। उसको घर पहाडको दुर्गम ठाउँमा थियो। उक्त किसानको खेतबारी धेरै भएको कारण उसले आफ्नो घरमा दुई हल गोरु पालेको थियो। उक्त किसानले आफ्नो गोरुलाई खेतमा जोत्न लगाउँथ्यो र अन्नपात रोपेर सिद्धाएपछि उक्त गोरुलाई जंगलमा चराउनको लागि छोडिदिन्थ्यो। यसरी जंगलमा छोडिएका दुई हल किसानको गोरु दिनभरि जंगलमा चर्थे र बेलुका भएपछि किसानको गोठमा आएर बस्थे। यसरी बर्खाको रोपाई सकेर किसानले आफ्नो गोरु चराउनको लागि जंगलमा लगेर छाड्यो। जंगलको हरिया घाँसपातले गर्दा सधैँ झैँ आफ्नो गोठमा फर्कने गोरु यो पालि घाँसको लोभले गर्दा आफ्नो गोठमा फर्किएनन्। किसान पनि भर्खर बर्खाको मेरो सकेको कारण आफ्नै घरायसी काममा अल्झिएको कारणले गर्दा गोरुको बारेमा सोच्नै भुल्यो। जंगलका हरिया घाँसपात खाएर चारवटा गोरु एकदम बलियो मोटा भएका थिए। उनीहरू सँगै जंगलमा चर्न जान्थे, सँगै फर्कन्थे। यसरी हरिया घाँस खाएर ती गोरुहरू एकदम बलिया भएका थिए। यसरी सधैँ झैँ चर्ने क्रममा उनीहरू अर्को जंगलमा पुग्छन्। गोरुले जंगलमा हरिया घाँस खाइरहेको बेला बाघले झाडीबाट देख्छ। चिप्लो र पोटिलो शरीर, चारैतिर मासु नै मासु भएको गोरुको शरीर देखेर बाघले मुखमा थुक निल्छ र आक्रमण गर्ने योजना बनाउँछ। त्यतिकैमा चारैवटा गोरु चरिरहेको ठाउँमा अचानक बाघले एउटा गोरुको ढाडमाथि चढेर आक्रमण गर्छ। यो दृश्य अरू गोरुले निहालिरहेका हुन्छन्। आफ्नो साथीमाथि यसरी बाघ एकाएक जाइलाग्दा उनका ती साथीहरूले बाघलाई आक्रमण गर्छन्। यसरी उक्त आक्रमणमा परी बाघ घाइते हुन्छ। उसको शरीरमा सिङले हानेर गोरुले घाउ नै घाउ बनाइदिएका हुन्छन्। यसरी बाघ कैयौँ दिनसम्म घाइते भएको हुन्छ र उसको शरीरको घाउ निको हुन निकै समय लाग्छ। समय बित्दै जान्छ, बाघको घाउ निको हुँदै जान्छ। उसले उक्त गोरुहरूको समूहलाई बलले नभई बुद्धिले काम गर्ने योजना बनाउँछ। यसरी एकपटक आक्रमणमा असफल भएपछि उसले स्यालसँग जुक्तिको सहयोग माग्छ र उक्त काम गरे बापत उसलाई जंगलको मन्त्री बनाइदिने आश्वासन दिन्छ। उक्त कुरामा स्यालले आफ्नो सहमति दिँदै दुवैजना उनीहरूलाई फसाउने योजना बनाउँछन्। एक दिनको कुरा हो, गोरुहरू चौरमा चरिरहेका हुन्छन्। उक्त समयमा स्याल आएर एउटा गोरुको कानमा सुटुक्क केही भन्छ। चैत वैशाखको खडेरी समयमा घाँसको हाहाकार भएको बेलामा उसलाई स्यालले कानमा सुटुक्क घाँसै घाँस भएको ठाउँमा लैजाने कुरा सुनाउँछ। यसरी लामो समयसम्म हरिया घाँस खान नपाएको गोरु खुसी हुन्छ। स्यालले खोलापारी रहेको एकान्त वनमा हरियाली घाँस रहेको तर उक्त कुरा आफ्ना साथीहरूलाई चाहिँ त्यहाँ हरिया घाँस छन् भनेर नभन्न आग्रह गर्छ। यसरी गोरु एक्लै खोलापारी गोरुहरूलाई अरू गोरुहरूलाई नभनी चर्न जान्छ। यसरी गोरुको त्यस हरियाली जंगलमा दिन बितेको हुन्छ। यसरी समय मिलाएर बाघले उक्त गोरुलाई आक्रमण गर्छ र त्यही उक्त गोरुको ज्यान लिन्छ। त्यसपछि स्याल उक्त तीनवटा गोरु भएको ठाउँमा जान्छ। तिनै गोरुको कानमा भएको नभएको कुरो भनेर तिनै गोरुलाई बिछोड गराइदिन्छ। यसरी एक आपसमा बसेका तिनैवटा गोरु उक्त स्यालको कुरा सुनि उनीहरूले एकले अर्कालाई देखिसहँदैनन्। समय मिलाई मिलाई एकपछि अर्को गर्दै तिनैवटा गोरुलाई मार्छ। यसरी आफूले योजनाबद्ध ढङ्गबाट काम गरेको देखेर स्याल र बाघ खुसी हुन्छन्। त्यत्तिकैमा स्यालले बाघसँग प्रस्ताव राख्छ। उक्त प्रस्ताव बाघले आफ्ना साथीलाई सबैलाई ओडारमा ल्याऊ अनि सबैको सामु म तिमीलाई मन्त्री बनाइदिउँला भनी आग्रह गर्छ। यति सुन्नासाथ स्याल खुसीले गदगद हुँदै आफ्ना साथीलाई बोलाउन जान्छ। उसले उक्त कुरा आफ्नो समूहको सबैलाई भन्छ। बुढाखाडा स्यालले तिमीलाई ओडारभित्र लगेर खाने योजना बनाएको कुरा उक्त स्याललाई भन्छन्। तर उक्त स्यालले उनीहरूको कुरा नसुनी आफ्ना दुई चारवटा स्याललाई लिएर ओडारमा लैजान्छ। जब उनीहरू ओडार छेउ पुग्छन्, ओडार पुरै सजिएको हुन्छ। यो देखेर स्याल एकदम खुसी हुन्छ। बाघले स्यालहरूलाई भित्र जानको लागि आग्रह गर्छ र सबै स्यालहरू ओडारभित्र पस्छन्। ढोकामा बसेको बाघले ओडारको ढोका बन्द गर्छ र पालैपालो सबै स्याललाई मार्छ। यति भन्दै यो कथाको अन्त्य यहीँ समाप्त हुन्छ। अरूलाई फसाउन खोज्दा आफै पनि फसिन्छ भन्ने कुरा उक्त कथाबाट सिक्न सकिन्छ। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।